नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरणमा। उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। गीताको छैटौँ अध्यायको 5 नम्बरको श्लोकमा भगवान श्रीकृष्णले के भन्नुहुन्छ भने आफैले आफ्नो उद्धार गर्ने हो, आफैले आफूलाई माथि लाने हो र आफैले आफूलाई तल खसाल्ने हो। त्यसैले तिमी आफ्नो मित्र बन, आफैले आफूलाई उद्धार गर भन्ने कुरा यहाँ भन्नुभएको छ। हामी मोटिभेसनका क्लासहरू चलाउने मान्छेले, विशेष गरी साइकोलोजिस्टहरूले पनि मान्छेहरूलाई के उत्प्रेरणा गर्छन् भनेदेखि जस्तो उसको नेगेटिभ कुरालाई उसैले अभोइड गर्ने हो, अर्काले अभोइड गर्ने होइन। पोजिटिभ बाटोमा आउने ऊ आफै जाने हो। र जीवनमा जति पनि प्रगति गर्नुपर्छ, जीवनमा जति पनि अगाडि बढ्नुपर्छ ऊ आफै जाने हो, उसलाई कसैले लिएर लगिदिने होइन। तपाईँ भगवान् गौतम बुद्धले अपदीपो भव भन्नुहुन्छ नि, आफै आफ्नो दीप बन, आफै आफ्नो चाहिँ आफै आफैलाई जगाऊ। त्यस कारणले चाहिँ आफैले आफ्नो उद्धार गर्ने हो, अरू कोही हुँदैन। संसारमा माथि उठ्दा र तल जाँदाखेरि हामी अर्कालाई दोष लगाउँछौँ, चाहिँ तपाईँको फलानुले गर्नाले चाहिँ म अगाडि बढ्न सकिनँ, यसले गर्नाले मैले गर्न सकिनँ, फेल हुँदा पनि हामी अर्कालाई दोष लगाउँछौँ। तर कुरा चाहिँ के भन्नुहुन्छ भनेदेखि मूल रूपमा चाहिँ तपाईँको हात रहन्छ। मनोवैज्ञानिकहरू के कुरामा सहमत भएको छन् भने 90% जब तपाईँले हार्नुहुन्छ, आफैमा हार्नुहुन्छ, त्यसपछि तपाईँले बाहिर तपाईँलाई त्यो हार्ने इन्भाइरोमेन्ट क्रिएट हुन्छ। तपाईँले जित्नुमा र तपाईँले हार्नुमा 90% तपाईँको आफ्नै मनको हात हुन्छ। त्यो भएको हुनाले तपाईँले मनलाई चाहिँ बलियो बनाउनु पर्ने हुन्छ। त्यसरी त शास्त्रमा तस्मै मन शिव सङ्कल्प अस्तु भन्छ, यानि कि हामीले हाम्रो मनलाई बलियो बनाउनुपर्छ, मनमा राम्रो मात्रै विचार गर्नुपर्छ। उत्कामात पुरुष भावपत्य, अर्थात् सदा माथि उठ्ने कुरा गर, तल खस्ने कुरा नकहिले गर, नकहिले खस। यसको मतलब जुन मोटिभेसन जुन छ, यसले आफूले आफूलाई तगडा बनाउनु पर्ने हुन्छ र उठाउने पनि आफैले हो र खसाल्ने पनि आफैले हो। त्यो भएको हुनाले चाहिँ हो, तपाईँ उठाउन चाहनुभयो भने बाहिरी मान्छेहरूले तपाईँलाई सपोर्ट गर्न सक्छन्, त्यो तपाईँलाई सपोर्टिभ रोल हुनसक्छ। तपाईँ खस्न चाहनुभयो भने पनि बाहिरी मान्छेहरूले तपाईँलाई खसाल्न सक्छन्, त्यो सपोर्टिभ रोल हुन्छ। तर मुख्यतः तपाईँले आफूले आफूलाई उठाउने हो। तपाईँले चाहनुभयो भनेदेखि तपाईँ जतिसुकै विपरीत परिस्थितिमा पनि आफूले आफूलाई उठाएर लिएर आउन सक्नुहुन्छ। र नचाहँदाखेरि चाहिँ सबै कुरा राम्रो हुँदाखेरि पनि कैयौँ मान्छेहरू चाहिँ तपाईँको चाहिँ आफ्नो जीवनलाई नेगेटिभ वेतिर धकेलेका हुन्छन्, ड्रग एडिक्टमा गएका हुन्छन्, या वा जीवनका अनेक नेगेटिभ पाटोमा गएका हुन्छन्, डिप्रेसन फ्रस्ट्रेसनमा गएका हुन्छन्, सुसाइड पनि भएका हुन्छन्। सबै चिज हुँदाहुँदै पनि त्यतापट्टि गएका हुन्छन् भने जीवनमा चरमभन्दा चरम नराम्रो अवस्था हुँदा पनि जीवनलाई अगाडि बढाएका हुन्छन्। अब्राहम लिङ्कनकै हामी उदाहरण लिन सक्छौँ। जीवनमा हरेक पटक असफलता हात पार्दा पनि अन्तिममा उनी अमेरिकाको राष्ट्रपति भएरै छोडे। सारा कुराहरू उहाँको लागि प्रतिकूल थियो, हैन। त्यसपछि कैयौँ यस्ता मान्छेहरू छन्, तपाईँका कैयौँ यस्ता सङ्गीतकारहरू छन्, कैयौँ यस्ता चाहिँ विश्वका टपमोस्ट तपाईँका चाहिँ धनी मान्छेहरू छन् जो पछि तपाईँको जीवनलाई यत्तिकै सिद्धाएका छन्, कसैले सुसाइड गरेका छन्, यत्तिकै जिन्दगी बर्बाद गरेका छन्। त्यो बर्बाद गर्नुमा पनि मेन कुरा चाहिँ उहाँहरूको हात रहन्छ। दर्शकवृन्द, कार्यक्रम रूपान्तरमा आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुरक्षा सुवेदी। उहाँ चाइल्ड नर्सिङमा पिएचडी पनि गर्दै हुनुहुन्छ, उहाँ नर्स पनि हुनुहुन्छ। एसियन कलेज फर एडभान्स स्टडिजमा उहाँ चाहिँ त्यहाँ नर्सको रूपमा कार्यरत हुनुहुन्छ र विगत 15 वर्षदेखि उहाँ नर्सिङ पेसामा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँ स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब सुरुवात चाहिँ कहाँ गरौँ भने कोभिड-19को समय छ, एउटा नर्सको रूपमा साथै तपाईँ नर्सिङमा पनि एउटा पिएचडी गर्दै हुनुहुन्छ, बाल स्वास्थ्यमा पिएचडी गर्दै हुनुहुन्छ।
हजुर।
यो दुईवटा तपाईँको विशेष शब्द छ, के अरे सब्जेक्ट छ। त्यो भएको हुनाले चाहिँ यो तपाईँको लकडाउनको समयमा चाहिँ यहाँको दिनचर्या केमा बितिरहेछ?
हजुर, सुरुवात नै यस्तो राम्रोसँग गर्नुभयो हजुरले होइन, बोल्न पनि कति मन लाग्ने जस्तो भयो। अब यो लकडाउनमा, अब यो लकडाउन हुनुभन्दा अगाडि त सबैजनाको जीवन आफ्नो आफ्नो रुटिन अनुसार चलिरहेको थियो। अब सडनली रोकियो होइन, त्यसमा पनि सुरु सुरुको दिनमा त मान्छेहरू अब सबैजना आत्तिन थाल्यो, त्यस्तै अब हामीलाई पनि त्यस्तै भयो। तर पछि पछि चाहिँ अब त्यसलाई चाहिँ कसरी लैजाने त भनेर अलिकति सोच्नुपर्ने रहेछ, नभए त मान्छेहरू आत्तिएर त्यो मानसिक रूपमा अलिकति सुस्त हुन्थ्यो। अब त्यसमा चाहिँ हामीले चाहिँ के गर्यो भने अब क्लासहरूलाई अब घरबाटै पहिला अब यो कलेजमै गएर गरिन्थ्यो भने घरबाटै गर्न थालियो। बाहिर हिँड्नु हुँदैन भन्ने थाहा थियो, त्यसैले अब सकेसम्म रोग लाग्नु नदिन, किनभने रोग लाग्यो भने हस्पिटल पनि जान सकिँदैन भन्ने अवस्था थियो। त्यसैले अब कसरी रोगलाई नियन्त्रण गर्ने, कसरी रोग लाग्न नदिने र घरबाटै कसरी काम गर्ने, किनभने त्यस्तो टाइममा झन् बिजी भएन भने दिमागले कस्तो कस्तो कुराहरू सोच्न थाल्छ, ला कि रोग लाग्ने हो कि के हुने हो कि आफूलाई के हुने हुन्छ। त्यसैले चाहिँ बिजी गराउनुपर्छ भनेर चाहिँ हामीहरूले बरु क्लास घरबाटै भए पनि अनलाइन क्लासहरू लिएर भए पनि सबै स्टुडेन्टहरूलाई पनि बिजी गराऊँ र हामी पनि बिजी भइन्छ भन्ने तरिकाले चाहिँ एउटा चाहिँ क्लासहरू लिन थालियो। र अर्को चाहिँ अब घरमै यस्तो चान्स, एउटा त चान्स पनि भयो त्यो टाइम भनेको त होइन, किनभने त्यस्तो टाइम त हामीले पहिला पाएकै थिएन, घरमा बस्ने टाइम त थिँदै थिएन।
पक्कै पनि
त्यो टाइममा चाहिँ अब केही नयाँ काम गरौँ न त भनेर त्यतातिर पनि रिसर्चहरू गर्ने होइन, केही खोजहरू गर्ने, त्यस्तो पढ्ने, राम्रो कुराहरू पढ्ने, त्यस्तोहरू गरेर चाहिँ अनि दिनहरू बितिरहेका थिए।
दिनहरू बित्यो है।
हजुर।
अब यहाँ अहिले चाहिँ तपाईँको बाल स्वास्थ्यमा होइन, चाइल्ड हेल्थमा पिएचडी गर्दै गरेको हुनाले तपाईँसँग यो प्रश्न सोध्नु ज्यादै सान्दर्भिक हुन्छ।
हजुर। हजुर
कोभिड-19को जुन यो समय चलिरहेको छ, यो समयमा चाहिँ सबैजनाले आफ्नो आफ्नो आवाज उठाए, जस्तो वृद्ध वृद्धाले वृद्ध वृद्धाको स्वास्थ्य के गर्ने, अपाङ्गहरूले अपाङ्ग स्वास्थ्य के गर्ने भन्ने कुराहरू आए होइन, महिलाहरूले महिला हिंसा न्यूनीकरण गर्न के गर्ने भने जस्तै जुन बालबच्चाको कुरा छ, बालबच्चाहरूको चाहिँ शारीरिक र मानसिक तन्दुरुस्तीको लागि चाहिँ यो लकडाउनको बेलामा जुन अहिले पनि सबै कुराहरू राम्रोसँग खुलिसकेको अवस्था छैन, कसरी चाहिँ यो बेलामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ ध्यान दिन सक्छौँ?
हजुर हजुर, यस्तो कुराहरू चाहिँ धेरै उठ्यो तर खासै केही भएको चाहिँ देखिएन होइन। सरकारले पनि त्यस्तो खासै केही गरेको देखिएन। यस्तो टाइममा चाहिँ अलि ठुलो बालबालिका भन्दा पनि वृद्ध या हामी जस्ता एडल्ट मान्छेहरूले त बरु बुझ्छौँ नि त कुरा के हो, के भइरहेको छ, कस्तो रोग आयो भनेर। तर बालबालिकाहरूलाई त त्यो केही पनि थाहा छैन नि। उनीहरूलाई त सडनली एक्कासी स्कुलहरू किन बन्द भयो, किन हामी घरबाट बाहिर जान नमिल्ने, किन हामी खेल्न जान नमिल्ने, अरू साथीहरू भेट्न नमिल्ने भनेर धेरै कुराहरू आयो। अनि त्यस्तो हुँदाखेरि त उनीहरूलाई त उनीहरूको मानसिकमा त एकदमै असर पर्ने भयो नि होइन।
पक्का पनि।
त्यसमा चाहिँ धेरै ध्यान दिनुपर्ने भयो कि। अनि किनभने उनीहरू सुरु सुरुको दिनमा त बरु स्कुल बन्द भयो भनेर खुसी पनि भयो होला नि कति विद्यार्थीहरू के, तर त्यसपछि त फेरि उनीहरूलाई बोर लाग्छ नि त। सधैँ घरमा एउटै बसिराख्दाखेरि बिहानदेखि बेलुकासम्म बाहिर जान पाएको छैन, स्कुल जान पाएको छैन, बोरिङ हुन्छ। भनेपछि जति बेला मान्छेले फ्री टाइम पाउँछ, केही काम नगरेर यत्तिकै बस्नु पऱ्यो भने उसको दिमागले धेरै कुराहरू खेल्छ दिमागमा, अनि नकारात्मक कुराहरू पनि आउँछन् होइन। अनि त्यसले त मान्छेलाई शारीरिक रोग लाग्यो भने त औषधिले निको पार्छ, तर मानसिक रोग लाग्यो भने त औषधिले निको पार्दैन होइन। त्यही भएर त्यो कुरामा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अब त्यसको लागि बच्चाहरूलाई चाहिँ हामी सबैजनाले सिकाउनुपर्छ कि यो कोभिड भनेको के हो, कसरी आयो, यसबाट बच्नको लागि हामी बाहिर नगइराखेको हो, सर्टेन टाइमपछि यो ठिक हुन्छ अनि हामी फेरि जान सक्छौँ, पहिला जस्तै आउँछ टाइम भनेर उनीहरूलाई एकदम सिकाएर पोजिटिभ कुराहरू भनिदिएर त्यसरी लग्यो भने चाहिँ उनीहरूले पनि बुझ्छ क्या कुराहरू।
ओके, अब चाइल्ड साइकोलोजीमै तपाईँको पिएचडीको विषय पनि चाइल्ड साइकोलोजी रहेको छ, हामी त्यहीँबाट सुरुवात गर्न चाहन्छौँ होइन।
हजुर हजुर
बच्चाहरूसँग अभिभावकको जहिले पनि एउटा सदाबहार गुनासो हुन्छ कि मेरो बच्चा मेरो कन्ट्रोलै गर्न सक्दैन, म कन्ट्रोल गर्न सक्दैन, मैले भनेको कुरा मान्दै मान्दैन, बच्चाहरू यस्तो भइरहेको छ भन्ने कुरा छ।
हजुर
यो आवाज जुन उठिरहेको छ नि, त्यसो भएदेखि त्यो बच्चा त्यो आमा बाबुको कन्ट्रोलमा आउन, मतलब उनीहरूको दुईजनाको बिचमा एउटा हार्मोनी क्रिएट हुनको लागि के भयो भने बच्चा र आमा बाबुको सम्बन्ध सुमधुर हुन्छ?
हजुर, यो कम्प्लेन त अब सबैजनाले गर्ने नै हो, यो धेरैको घरमा सुनिन्छ। तर यसमा खास कुरा के छ भने नि, जस्तो इन्भाइरोमेन्टमा बच्चा बस्छ नि उसले त्यस्तै व्यवहार गर्ने हो कि। ऊ जन्मेदेखि अब त्यो घरमा एकदमै काम थियो होइन, अनि सबैजनाले एक अर्कासँग कुराहरू गर्ने, बसेर कुरा गर्ने, माया गर्ने, केयर गर्ने, उसको बच्चाको कुराहरू सुनिदिने, सानैदेखि त्यस्तो हुन्थ्यो भने बच्चा कन्ट्रोलमा आउँथ्यो। अब बच्चालाई चाहिँ टाइम नदिने, आमा बाउले आमा बाउ झगडा गर्ने, त्यस्तै खालको इन्भाइरोमेन्ट छ, बच्चालाई जे हुँदा नि गाली गर्ने, आमा बाउ झर्किन्छ भने बच्चा पनि झर्किन्छ कि। उनीहरूले जस्तो बिहेभियर देखाउने हो बच्चाहरूले पनि त्यस्तै नै फर्काउने हो। त्यसैले अब बच्चालाई कन्ट्रोलमा ल्याउनको लागि र त्यो घरमा चाहिँ सबैजना मिलेर बस्नको लागि चाहिँ पहिला आमा बुवा नै मिलेर बस्नु पर्यो।
ओके।
बच्चाको अगाडि चाहिँ उदाहरण राम्रो देखाइदिनु पर्यो नि उसले सिक्नको लागि त। दुईजनाले एकदम कुरा सेयर गरेको देखेपछि बच्चाले पनि ए यस्तो गर्नु पर्दो रहेछ भनेर सिक्छ होइन, झर्किनु भएन। अनि उसलाई चाहिँ दिनभरि के भयो, आज कसरी बित्यो तिम्रो दिन, केही प्रब्लम छ कि भनेर बच्चासँग पनि अलिकति टाइम दिएर कुरा गरेर केही छ भने मलाई भन, हामी तिम्रो साथी जस्तै हो भनेर आमा बाउले त्यसरी भन्नुभयो भने उसले सबै सेयर गर्छ क्या, आमा बाउलाई ट्रस्ट गर्छ। तर उसले केही कुरा सुनाउने बित्तिकै आमा बाउले गाली गर्ने, झर्किने गऱ्यो भने त उसले सुनाउँदै सुनाउँदैन नि त, बरु अरूलाई सुनाउला तर आमा बुवालाई सुनाउँदैन कि। अनि आमा बुवाले उसलाई जति बेला पनि गाली गर्ने, माया नगर्ने, टाइम नदिने गऱ्यो भने त्यो बच्चा त्यस्तै नै हुन्छ। अनि त्यसमा चाहिँ हामीले बच्चा कन्ट्रोल भएन भनेर कम्प्लेन गर्नै मिलेन कि।
Okay okay.
फर्स्टमा चाहिँ आफू पहिला सुध्रिनु पऱ्यो अनि बच्चा चाहिँ सुध्रिन्छ।
यसमा चाहिँ खानपानको कतिको ठुलो रोल हुन्छ? जस्तो एउटा बच्चा भयन्ड हुनुमा, रिसा हुनुमा अथवा शान्त हुनुमा त्यो खानपानको चाहिँ उसको लाइफस्टाइलले कतिको रोल खेलेको हुन्छ?
हो, खानपानले पनि दिमागमा पनि असर गर्ने हो। जसरी फिजिकल्ली होइन, शरीर शारीरिक रूपमा असर गर्छ, त्यस्तै दिमागमा पनि खानपानले असर गर्छ। दिमागको डेभलपमेन्ट हुनको लागि पनि घरमा बनेका खानेकुराहरू खानुपर्छ, तरकारी होइन, सिजनका फलफुलहरू। किनभने अहिले त अब जङ्क फुड छ। जङ्क फुड भनेको कस्तो फुड हो भने जङ्क भनेको त नचाहिने चिज हो नि त।
एकदमै।
अनि जङ्क फुडमा चाहिँ केमिकल मात्रै धेरै हुने हो, जसले गर्दाखेरि हड्डी लगायत दिमागमा पनि अब राम्रोसँग रगत सञ्चालन नहुने, त्यो भएपछि त दिमागको डेभलपमेन्ट हुने भएन। त्यसले गर्दा पनि बच्चालाई चाहिँ अलिकति त्यो दिमागका असरहरू त्यस्तो चाहिँ देखिने चाहिँ खानपानले पनि गरेकै हुन्छ।
ओके, अघि तपाईँले भन्नुभयो नि एउटा इन्भाइरोमेन्ट राम्रो क्रिएट गर्दाखेरि बच्चाहरू एकदम राम्रो हुन्छन् भन्ने कुराहरू कहिले कतिपय एउटा दुईवटा उदाहरण देखिन्छ कि जस्तो एकदम नेगेटिभ ठाउँमा बसेको बच्चाहरूमा पनि राम्रो संस्कार भएको, राम्रो संस्कारमा भएको बच्चाहरू पनि फेरि त्यो परिवार त राम्रै थियो तर बच्चा चाहिँ त्यतापट्टि कुलतमा लाग्यो अथवा यस्तो भयो भन्ने कुराहरू हुन्छ नि, यस्तो खालको एक्सेप्सनल केसहरू चाहिँ किन आउँदो रहेछ?
हजुर हजुर हजुर। त्यो त अब यस्तो हो, घरमा राम्रो भयो तर बाहिर उसको त्यस्तो छ कि होइन, त्यो पनि बुझ्नु पर्यो।
ओके।
अब घरमा चाहिँ हामीले एकदमै राम्रोसँग उसलाई वातावरण दिइरहेको छौँ, तर ऊ मोबाइलमा छ कि त्यस्तै साथीहरूसँग फसिरहेको छ कि उसको स्कुलका साथीहरू त्यस्तो छन् कि होइन, त्यसमा चाहिँ आमा बाउले अलिकति सुपरभिजन त्यस्तो खालको छ भने फर्स्टमा त घरमै राम्रो हुनु पर्यो। अब सेकेन्डरी कुरा हो त्यो बाहिरको कुरा होइन, त्यसमा चाहिँ ऊ कस्तो साथीहरूसँग जान्छ अनि कति बेलासम्म ऊ बाहिर बस्छ, कति बेला घर आउँछ, अनि उसको व्यवहारमा चेन्ज परिवर्तन आएको छ कि छैन। पहिला ऊ सबैसँग घुलमिल गर्ने राम्रो बोल्थ्यो भने अब एक्कासी उसले झर्किन थाल्ने, घर ढिलो आउने या साथीभाइसँग धेरै टाइम बिताउने त्यस्तो खालको छ कि भनेर आमा बाउले अलिकति सुपरभिजन मोनिटरिङ चाहिँ गर्नै पर्ने हुन्छ कि कस्तो ठाउँमा गइरहेको छ, कस्ता साथीहरूसँग छ भन्ने कुरा चाहिँ त्यो पनि बुझ्न एकदम जरुरी छ।
ओके, उनीहरू कस्तो ठाउँमा गइरहेको छन् कुरा बुझ्यो भनेदेखि आमा बुवाले उहाँहरूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, कन्ट्रोल गर्न चाहिँ सकिन्छ।
ओके, अब एउटा बच्चा जुन तपाईँको चाहिँ अहिले पछिल्लो समयमा आमा बुवाले पनि बच्चालाई खाना खुवाउँदाखेरि मोबाइल दिने चलन छ, यहाँ हाम्रै घरमा पनि त्यो चाहिँ भइरहेको छ होइन।
छ। हजुर।
अनि बच्चा चाहिँ त्यो मोबाइल नपाएसम्म खाना नखाने भएको छ। सानो 1-1.5 वर्षको बच्चादेखि 5-7 वर्षको बच्चामा त्यो देखिन्छ। ठुला बच्चाहरू पनि टिभी हेरेर खाना खाइरहेको हुन्छन् होइन।
हजुर हजुर हजुर
अनि यो यसको प्रभाव कस्तो पर्छ, यसको दुष्प्रभाव पर्छ कि प्रभाव राम्रो प्रभाव पर्छ कि, अथवा यो कुरा न हिजो त हाम्रो पालामा त्यस्तो थिएन, हामीलाई त त्यसरी कहिले हेरेर खुवाइएन कि वास्तवमा टिभी देखाएरै खुवाउनु पर्ने हो त, के लाग्छ?
हजुर। हजुर, यस्तो पहिला पहिला त अब मोबाइल टिभी नै थिएन हाम्रो पालामा त होइन, त्यो सानोमा त। अनि अहिले चाहिँ अब यो टेक्नोलोजीहरू एडभान्स त भए, तर बच्चाले यसरी खान्छ होइन कि हामीले यसरी खुवाइयो हो कि। बच्चालाई त सुरुमा के थाहा हुन्छ र मैले मोबाइल हेरेर खानुपर्छ भनेर, आमा बुवाले नै फर्स्टमा मोबाइल देखायो नि त। अनि देखाउँदै गएपछि त उसलाई लत लाग्यो। जसरी अब जाँड रक्सीको लत लाग्छ नि, एक दिन खान्छ दुई दिन खान्छ, त्यसपछि त त्यो छुटाउन गाह्रो हुन्छ नि मान्छेलाई। त्यस्तै त अनि बच्चालाई पनि सुरुमा त उसलाई थाहा हुँदैन मैले टिभी हेरेर खानुपर्छ, मोबाइल हेरेर खानुपर्छ भनेर त बच्चालाई थाहा छैन नि। जन्मेदेखि नै आमा बुवाले नै मोबाइल देखाइदिन्छन् कि बच्चालाई। त्यो मोबाइल देखाउने भनेको पनि एक खालको पुरै त्यो नसा लत नै हो, दिमागले चाहिँ त्यस्तो लत गराइदिन्छ होइन। अनि सुरु सुरुमा देखाइदिने अनि पछि गएर एकैचोटि किन हेऱ्यो भनेर गाली गर्ने भनेको चाहिँ त्यो आमा बाउलाई गाली गर्नुपर्ने हो, बच्चालाई चाहिँ होइन, किनभने हामीले नै बिगारिदिएको हो फर्स्टमा चाहिँ।
ओके ओके ओके।
अब त्यो भइसक्यो, अब त्यसलाई चाहिँ कसरी परिवर्तन गर्ने त भन्दा एकैचोटि गाली गरेर परिवर्तन हुँदै हुँदैन। बिस्तारै त्यसलाई चाहिँ कन्ट्रोल गर्दै लिएर आउने। अब दिनभरि हेर्थ्यो भने 4-5 घन्टा हेर्न दिने, त्यसपछि 3 घन्टामा झार्ने, 2 घन्टा जाँदै अनि यसको चाहिँ नकारात्मक असर यस्तो यस्तो छ है भनेर बच्चालाई बरु टिभीबाटै देखाइदिने, युट्युबमै यो मोबाइल धेरै हेऱ्यो भने तिम्रो आँखा दिमाग यसरी सुस्त हुँदै जान्छ भनेर चाहिँ देखाइदिने अनि सिकाउने उसलाई कुराहरू, त्यसरी चाहिँ बरु लान सकिन्छ। तर गाली गरेर झर्केर त्यसरी चाहिँ हामीले चेन्ज चाहिँ गर्नै सक्दैनौँ बच्चाहरूलाई।
त्यो पहिला हाम्रो पालामा डुलाउँदै काखमा राख्दै डुलाउँदै खुवाउने गरेको थियो, बरु त्यो बेटर थियो।
हजुर हजुर, त्यो ठिक थियो।
हजुर।
त्यो गर्दाखेरि त उसले बाहिरको हेर्थ्यो होइन, अनि हरियो हेऱ्यो भने आँखा राम्रो हुन्छ भन्छन्, बाहिर बाहिर देखाइन्थ्यो। त्यो हुँदाखेरि उसले घरहरू रङहरू चिन्थ्यो, मान्छेहरू देख्थ्यो। अब अहिले त मोबाइल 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 मात्रै छ भनेपछि त्यो मोबाइलमा सानो मोबाइलमा हेर्दाखेरि धेरै फोकस गर्नुपर्ने हुन्छ आँखालाई, भनेपछि आँखालाई पनि असर गरिरहेको छ कि।
ओके
देखाउनै पर्ने छ, इनकेस एकदमै गाह्रो छ भने सानो मोबाइलभन्दा बरु ठुलो स्क्रिन भएका टिभीहरू चाहिँ एकछिन देखाउन सकिन्छ, किनभने त्यो ठुलो स्क्रिन भएको हेर्दाखेरि सानो हेर्नुभन्दा ठुलो हेर्दाखेरि अलि राम्रो हुन्छ।
ओके ओके। पछिल्लो समयमा बालबालिकाहरू, तपाईँ बाल स्वास्थ्यमै काम गर्नुभएको, दोस्रो तपाईँ चाइल्ड साइकोलोजीमा स्टडी गर्नुभएको हुनाले बालबालिकाहरूको चाहिँ पछिल्लो समय एउटा चाहिँ जुन एडिक्सन मोबाइलको कुरा छ, अब यो सानो बच्चा भयो, हामीले खुवाउने बच्चा भयो, स्कुल पढ्दै गरेका नानीहरू, 8, 9मा पढ्ने, 9, 10मा पढ्ने बच्चाहरू, त्यो बच्चाहरूकोमा चाहिँ पछिल्लो समयमा टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा लामो समयसम्म झुन्डिरहने, फोन गरिरहने, फोनमा एकदम अल्मलिरहने जुन एउटा हेबिट भएको छ, यो बानीको कारणले पनि धेरै अभिभावकहरू आजित छन्।
हजुर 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 हजुर
यो बानी लाग्न नदिन अथवा लागेका बच्चाहरूलाई छुटाउनको लागि चाहिँ के गर्नुपर्छ त?
हजुर, अघि मैले भनेको जस्तै हो होइन, सुरुमै बच्चाहरूलाई मोबाइलै नदिउँ कि, सुरुमै हामीले नै आफू बिजी हुन्छौँ अनि एकछिन आफूले टाइम पाइन्छ कि भनेर बच्चालाई मोबाइल दिन्छौँ। त्यो गर्दाखेरि उनीहरूले त्यो टिकटक अहिलेको नयाँ नयाँ कुरा आएको त बच्चालाई पनि गर्न मन लाग्छ नि त। हामी पनि अब एडभान्स हुँदै जाँदाखेरि नयाँ नयाँ कुराहरू के आयो भनेर हामीलाई पनि त खुल्दुली हुन्छ, त्यस्तै बच्चाहरूलाई पनि हुन्छ होइन। त्यो भनेको प्यारेन्ट्सकै गल्ती हो कि जति धेरै हामीले उनीहरूलाई टाइम दियो त्यति उनीहरू बिग्रिने हो। त्यसैले चाहिँ प्यारेन्ट्सले, आमा बुवाले चाहिँ बच्चालाई एउटा सर्टेन टाइमको लागि चाहिँ दिउँ, दिँदै नदिने त होइन, किनभने उनीहरूलाई पनि त अपडेट त गराउनु पऱ्यो नि, नयाँ नयाँ कुराहरू के के आएको छ भन्ने कुरा उनीहरूलाई पनि थाहा हुनु पऱ्यो। एकछिनको लागि दिने, यो काम गर अनि मलाई देऊ मोबाइल भन्ने होइन। त्यसरी चाहिँ अलिकति मोनिटरिङ गरौँ, किनभने फेरि एकदमै लत लाग्यो भने त्यसलाई छुटाउन एकदमै गाह्रो हुन्छ, पछि साइकोलोजी उनीहरूलाई असर धेरै पर्छ मानसिक रूपमा होइन। त्यो चाहिँ बिस्तारै अघि मैले भनेको जस्तै अलिकति घटाउँदै घटाउँदै गरेर चाहिँ थोरै थोरै टाइम अनि उनीहरूलाई चाहिँ के कुरामा बरु इन्ट्रेस्ट छ त्यतातिर राखिदिउँ कि, त्यो गऱ्यो भने बिजी हुन्छ अनि मोबाइलमा धेरै ध्यान दिन पाउने भएन नि। जस्तै अब उसलाई डान्स मनपर्छ भने डान्स क्लास हालिदिने बरु होइन, आर्ट गर्नु मन छ भने चित्रहरू बनाऊ, तिमीले कस्तो राम्रो गर्छौ भनेर पोजिटिभ कुराहरू भनिदिने।
त्यसरी पोजिटिभ कुराहरू तिमी योमा राम्रो छौ यो गर भनिदियो भने बिजी हुन्छ। अनि त्यो बिजी भयो भने उसले चाहिँ मोबाइलतिर अलिकति ध्यान दिन पाउँदैन।
ओके, त्यसरी छुट्याउन सकिन्छ होइन।
त्यसरी चाहिँ छुट्याउन सकिन्छ। हजुर।
अनि अब जस्तो बच्चाहरूको चाहिँ तपाईँको चाहिँ एउटा इन्ट्रेस्ट अनुसार पढाउनुपर्छ भन्ने कुरा पछिल्लो समयमा उठेको छ होइन।
हजुर। हो, एकदमै हो।
जस्तो आमा बुवा चाहिँ जन्मने बित्तिकै म यसलाई डक्टर बनाउँछु, म यसलाई नर्स बनाउँछु भन्ने कुराहरू हुन्छन्। मेरो बच्चामा यो खालको इन्ट्रेस्ट छ, मेरो बच्चामा यो खालको रुचि छ भनेर बच्चा आमा बुवाले चाहिँ कसरी थाहा पाएर त्यसलाई चाहिँ कसरी अगाडि लिएर जान सक्छ?
त्यो थाहा पाउनको लागि त आमा बुवाले अब बच्चासँग अलिकति टाइम स्पेन्ड गर्नु पर्यो कि टाइम नै दिँदैनन् होइन, आफू मात्रै आफ्नो मात्रै गर्ने अनि बच्चालाई के रुचि छ थाहै छैन। फेरि कतिजनाले चाहिँ बच्चाले भन्छ म यो गर्छु भन्दा आमा बुवाले दिँदैनन् कि, त्यो गर्दाखेरि यति असर पर्छ उसलाई कि न उसले पढ्न सक्छ न उसले आफ्नो रुचिको काम गर्न सक्छ, यता पनि हुँदैन यता पनि हुँदैन उसको होइन।
हजुर। हजुर।
अनि उसको रुचि अनुसार चाहिँ काम गर्न दियो भने पहिला उसलाई चाहिँ राखेर सोध्ने, तिमीलाई के कुरामा इन्ट्रेस्ट छ भन, नाच्न मनपर्छ कि गाउन मनपर्छ कि या कुनै खेलकुदहरू मनपर्छ कि सोध्ने, र उसले जे भन्छ त्यो गर्न दियो भने ऊ यति पोजिटिभ हुन्छ, यति पोजिटिभ कुराहरू सोध्छ कि उसको पढाइ पनि राम्रो हुन्छ। किनभने उसले मैले त यो काम गर्न पाइरहेको छु, मलाई मन परेको कुराहरू गर्न पाइरहेको छु भनेपछि उसको पढाइ पनि राम्रो हुन्छ। किन मान्छेको लाइफमा जति उसले पोजिटिभ सोच्यो सबै कुराहरू राम्रो हुन थाल्छ कि। अनि जब उसले आफ्नो रुचि अनुसारको पाउँदैन, दिमाग त सबै के भयो त नेगेटिभ भयो, नेगेटिभ कुराहरू आउनु थालेपछि पढ्न पनि सक्दैन, अनि त्यसको न पढाइ भयो न रुचि अनुसारको काम हुन पायो।
ओके। अनि पछिल्लो समयमा जहाँ पनि एकल परिवारको अवधारणा छ, एउटा दुईजना प्यारेन्ट्स र तपाईँको उहाँको बच्चाहरू हुन्छ।
हजुर हजुर
प्यारेन्ट दुवैजनाले प्यारेन्ट्सले काम गर्नुपर्ने, आमा बुवा दुइटैले काम गर्नुपर्ने, बच्चा एक्लै हुनुपर्ने, अनि त्यो कारणले उहाँले टाइम दिन पाएन भन्ने उहाँहरूको गुनासो हुन्छ।
हजुर हजुर
अनि हिजोको बेलामा चाहिँ एउटा परिवारमा हजुरबा हजुरआमा पनि बस्नुहुन्थ्यो, त्यहाँ उनले कथाको कुराहरू सिक्न सक्थ्यो होइन।
हजुर
र आज त उसले त्यो उसलाई हेर्ने मान्छे कोही पनि छैन भनेपछि के हाम्रो त्यो जुन हाम्रो हिजोको जुन कन्सेप्ट छ, हामी परम्परागत रूपमा जुन परिवारमा बस्थ्यौँ त्यो परिवार बच्चाको लागि सबभन्दा सुटेबल परिवार थियो त, के लाग्छ तपाईँलाई?
हजुर, त्यो त एकदमै ठुलो कुरा हो। अब बच्चालाई पनि आफ्नो साथी भयो भने उसँग खेल्ने होइन, कति कुराहरू सेयर हुन्छ साथी साथीमा चाहिँ एउटै एउटै एजको भइसकेपछि या बच्चा बच्चा भयो भने त उनीहरू कति खुसी भएर खेलेर सेयर गरेर त्यो खेल्दाखेरि पनि एक्सर्साइजहरू हुने त्यस्तो हुन्थ्यो भने चाहिँ अहिले त धेरै ठाउँमा अब एक्लै बच्चा हुन्छ, अनि बच्चालाई चाहिँ आफू जस्तो साथी पाएन भने एकदमै एक्लो भएको महसुस हुने त्यस्तो चाहिँ फिल हुन्छ। अब त्यो भन्दैमा फेरि आमा बुवालाई जबै नगर जागिर नजा भन्न त मिलेन, अहिलेको सिचुएसन अनुसार जमाना अनुसार त चल्नु पर्यो। अनि पुरै टाइम दिन नसके पनि त्यस्तो अवस्थामा चाहिँ अब दिनभरि बिजी हुन्छ भने पनि राति आएर फेरि वास्ता नगर्ने, म एकदम थकाइ लाग्यो सुत्छु भन्ने टाइपको गर्न भएन। एकछिन भए पनि बच्चालाई चाहिँ टाइम दिनै पर्छ, नभए पछिसम्म त्यो बच्चालाई असर हुन्छ होइन।
ओके।
एकछिन अब दिनभरि ऊ बच्चा अब स्कुल गयो आयो, आमा बाबा पनि जब गयो आयो भने चाहिँ बेलुकाको टाइम छ, त्यो चाहिँ सबै परिवारहरू सँगै बसेर टाइम बिताउनै पर्छ।
ओके।
अनि एकअर्कासँग सोध्ने के के भयो, बच्चालाई धेरै फोकस गर्ने, आज तिम्रो दिन कसरी बित्यो, केही भयो कि भएन भनेर उसलाई एकदमै टाइम दिनुपर्ने हुन्छ कि।
ओके। त्यो हजुरबा हजुरआमा बसे भएको बच्चा, नाति जो नाति नातिनी जो हुन्छ, हजुरबा हजुरआमासँग जो सानो बच्चासँग खेल्न पाएको बच्चा र बाबा आमासँग मात्र हुर्केको बच्चामा फरक पाउनु पाइन्छ कि पाइँदैन?
हजुर। फरक त अब त्यही अब हजुरबा हजुरआमासँग हुँदाखेरि उनीहरूले धेरै कथाहरू सिक्ने, एकदम पोजिटिभ सोच्ने खालको थियो। अनि त्यति बेला यो अरू नकारात्मक कुराहरू उनीहरूको ध्यानमा आउँदैन थियो, किनभने आमा सबैले टाइम दिन्थ्यो, नयाँ नयाँ कुराहरू सुनाउँथे होइन, त्यसमा इन्ट्रेस्ट हुन्थ्यो।
ओके।
तर अहिले त्यो छैन भनेपछि ऊ अब त्यो टाइममा के गर्छ त, मोबाइलबाट अरू साथीहरूसँग होइन त्यो कुलतमा फस्ने त्यही टाइम हो कि, किनभने उसले अरू कुराहरू त सिक्न पाएको छैन। अनि त्यसपछि अझ भएन भने सिरियलमा त्यो सुसाइडहरू गर्ने, डिमान्ड फुलफिल भएन भने यसरी सुसाइड गर्ने टाइपकासम्म पुगिसक्यो अहिलेका बच्चाहरू भनेको, किनभने ऊ एक्लै भयो, उसलाई त्यस्तो कुराहरू सुनाउने मान्छे कोही पनि भएन भनेपछि त्यो उसले फ्री टाइम पायो अनि ऊ नकारात्मकतिर लाग्यो कि।
ओके।
त्यही भएर त्यो चाहिँ एकदमै राम्रो थियो पहिलाको सिचुएसन चाहिँ।
ओके। हजुर, त्यो जे सकिन्छ भने त्यतातिर जानु पनि पऱ्यो होइन।
हजुर हजुर
अब कार्यक्रम रूपान्तरणमा तपाईँसँग सम्बन्धित प्रश्न, जस्तो तपाईँको जीवनको एउटा ट्रान्सफर्मेसन भनौँ न, चेन्ज जुन तपाईँलाई आयो, जस्तो नर्सिङ पेसामै तपाईँ पहिला किन आउनुभयो, इन्ट्रेस्ट किन भयो, फेरि नर्सिङ गर्दा गर्दै तपाईँ फेरि एमएससी गरेर फेरि तपाईँ पिएचडीको लागि जानुभएको छ होइन।
हजुर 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 हजुर
15 वर्ष नर्सिङ करियरभित्रै तपाईँले पिएचडीतिर पनि जानुभएको छ चाइल्ड साइकोलोजीमा।
हजुर
जस्तो एउटा सामान्य केटी मान्छे स्कुल पढ्दै गरेको केटी आज चाहिँ तपाईँको पिएचडी चाहिँ आउनु भएको छ, तपाईँ पिएचडीसम्म आइपुग्नु भएको छ नर्सिङमा, तपाईँ के अरे चाइल्ड साइकोलोजीमा पिएचडी गर्दै हुनुहुन्छ, बिचमा नर्सिङ पनि पाटो थियो तपाईँको। यसरी जीवनको जुन चेन्ज जुन आएको छ त्यसलाई सम्झिन पर्दाखेरि चाहिँ केबाट तपाईँ इन्फ्लुएन्स भएर नर्सिङतिर आउनुभयो?
हजुर। म चाहिँ अब अहिलेसम्म क्लास 6देखि मास्टर्ससम्म पनि अब होस्टेलमै बसेर पढेको होइन। त्यति बेला मलाई चाहिँ यो सबै मेरो जीवन हेर्दाखेरि सबभन्दा ठुलो कुरा के लाग्यो भने जब एउटा बच्चाले माया पाउँछ, केयर पाउँछ, सपोर्ट पाउँछ नि, उसले जे पनि गर्न सक्दो रहेछ कि। अब त्यत्रो होस्टेल बस्दाखेरि मलाई अब आमा बुवाले राम्रोसँग केयर नगरेको भए त्यति बेला होइन, होस्टेल बस्यो भनेपछि त माया त धेरै भएन नि त, घरमा बसिराख्न पाएन। तर त्यो हुँदाहुँदै पनि फोनबाट हुन्छ कि भेट्न आएर माया केयर त छ भन्ने छ नि त। त्यसरी माया भएको भएर सपोर्ट गर्नुभयो कि तिमीले पढ्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर इन्भाइरोमेन्ट राम्रो भयो। त्यो इन्भाइरोमेन्ट अनि माया केयर सपोर्टले गर्दाखेरि मान्छे जस्तो सिचुएसन पनि पार गर्न सक्दो रहेछ भन्ने कुरा थाहा पाएँ। त्यसपछि चाहिँ मेरो मम्मी ड्याडीको पनि रहर, मेरो पनि रहर थियो नर्सिङ पढ्ने, त्यो चाहिँ मैले पुरा गरेँ। त्यसपछि अब बिहे भयो, बिहेपछि पनि फेरि मेरो हस्बेन्ड र मेरो हस्बेन्डको फ्यामिली पनि त्यस्तै सपोर्टिभ। मान्छेलाई चाहिँ प्रगति गर्नको लागि सपोर्ट, माया, केयर एकदमै ठुलो कुरा रहेछ कि त्यो चाहिँ मैले मेरै लाइफबाट बुझेँ होइन।
हजुर।
सपोर्ट, यति सपोर्ट पाएँ कि मैले आफ्नो बच्चालाई छोडेर म इन्डिया गएर मास्टर्स पनि पढेँ र त्यहाँ गइसकेपछि पनि मलाई अब घरको कुराहरूले सताएको भए, सपोर्ट नपाएको भए, माया नपाएको म त्यो छोडेर पढ्न नसकेर आउँथेँ होला, तर मलाई सबैजनाले सपोर्ट गरेको भएर म त्यहाँ गएर पनि कलेज टप गरेँ, मास्टर्समा पनि इन्डियामा।
हजुर। हजुर।
अनि हजुर, किनभने त्यो सबै भनेको मलाई सबैले सपोर्ट गरिरहेको छन्, मलाई माया गरिरहेको छन्, मैले घरमा सबैजनालाई पनि मैले पनि केही गरेर देखाउनुपर्छ भनेर त्यो खुसी भएर गरेको हो।
मास्टरमा कलेज टप गर्नुभएको, हजुर।
त्यति बेला मलाई घरबाट किचकिच गरेको भए, माया नपाएको भए भनेको मेरो साइकोलोजी यति पोजिटिभ भइदियो कि पोजिटिभ भन्ने साइकोलोजी भनेको त्यति ठुलो कुरा रहेछ।
ओके। इन्भाइरोमेन्टै तपाईँलाई साइकोलोजी क्रिएट गर्न सजिलो भयो।
हजुर, एकदमै हजुर, साइकोलोजी भनेको त्यति ठुलो कुरा रहेछ भनेर मैले त्यही मेरै लाइफबाट बुझेको हो। अनि त्यसपछि फेरि अब आइसकेपछि अब म अहिले एसियन कलेज फर एडभान्स स्टडिजमा नर्सिङहरूलाई पढाउँदैछु र यतिमा यहाँ पनि अब नेपालमा।
हजुर। हजुर।
त्यसपछि फेरि मलाई के भयो भने मैले बाल स्वास्थ्य नर्सिङमा नै गरिरहेको मास्टर्स होइन। त्यसपछि मलाई यो साइकोलोजी आफ्नै लाइफबाट चाहिँ साइकोलोजीको इम्पोर्टेन्ट बुझेको भएर अब बच्चाहरूमा पनि अझै साइकोलोजी, बच्चाहरूको साइकोलोजीलाई चाहिँ कसरी स्ट्रङ पार्ने त, पोजिटिभ बनाउने त भनेर मलाई एकदमै मन लाग्यो कि त्यो भएर मैले पिएचडी चाहिँ अब चाइल्ड साइकोलोजीमै पिएचडी गर्दैछु। त्यो गरिसकेपछि अब मैले धेरै यहाँ नेपालको बच्चाहरूलाई चाहिँ कसरी उसलाई पोजिटिभ गराइदिने, उसको वातावरण कसरी राम्रो हुन्छ भनेर आमा बुवालाई सिकाइदिने होइन, सानैदेखि के गर्नु पर्दो रहेछ बच्चालाई एउटा स्ट्रङ बनाउनको लागि, उसलाई पोजिटिभ गराउनको लागि भनेर चाहिँ त्यस्तो हिसाबले चाहिँ अनि मैले चाइल्ड साइकोलोजीमै पिएचडी गर्दैछु।
काम गर्नुभएको छ, पिएचडी गर्नुहुन्छ है।
हजुर
एउटा खुसी लाग्यो तपाईँ यो चाहिँ एसियन कलेज अफ एडभान्स स्टडिजमा तपाईँ पढाउनुहुन्छ होइन।
हजुर हजुर
अब अर्को एउटा कुरा है, तपाईँ नर्समा पनि पहिला नर्स हुनुहुन्थ्यो, त्यसको बारेमा पनि म जान्न चाहन्छु। हामी हस्पिटलमा गयौँ भने कुरुवाको रूपमा जान्छौँ नि, बिरामी लिएर गयौँ भनेदेखि चाहिँ प्राय नर्सहरूमा एकदम चिडचिडापन देखिन्छ क्या, त्यहाँ नजानुहोस् त्यहाँ कराएको जस्तो होइन, तपाईँको उहाँहरूलाई चाहिँ तनाव भए जस्तो, बोल्दाखेरि पनि झर्केर बोले जस्तो, त्यो खालको बिहेभ अलिकति त्यो खालको बिहेभ प्राय भिजिटरले फेस गरेको पाउँछ होइन, सबै त्यस्ता नहोला, आफ्नो ठाउँमा छ।
हजुर
अनि किन त्यो नर्सहरूमा त्यो खालको त्यो इरिटेसन किन देखिन्छ, जब कि इन्ट्रेस्ट भएरै पढ्नु भएको हुन्छ होइन, त्यो खालको इरिटेसन भइरहेको हुन्छ, त्यो खालको बिहेभ चाहिँ आउनुमा के के कारण देखिन्छ?
हजुर।
तपाईँ आफू पनि भुक्तभोगी हुनुहुन्छ।
मेरो चाहिँ नर्सिङ मैले हस्पिटलमा गरेको होइन, म चाहिँ कलेजमै हो पढाउने, नर्सहरूलाई पढाउने र हस्पिटल जाँदाखेरि चाहिँ प्र्याक्टिकलमा चाहिँ बच्चा उनीहरूलाई स्टुडेन्टहरूलाई प्र्याक्टिकलको लागि चाहिँ हस्पिटल लैजान्छु। म चाहिँ हस्पिटलतिरको नर्स होइन होइन, पढाउने त्यतातिर लागि। तर हो हजुरले भने जस्तै हस्पिटलमा नर्सहरू यस्तो छ भनेर एकदमै कम्प्लेन सुनिन्छ। अब एउटा त के हुन्छ भने उनीहरूको पनि कारणहरू धेरै छ, त्यो चाहिँ गर्नै हुँदैन। पढ्दाखेरि नै हामीले यस्तो गर्नु हुँदैन है भनेर पढिरहेको हुन्छौँ नर्सिङ पढ्दाखेरि पनि, तर त्यस्तो व्यवहार एकदमै देखिरहेको छ। अब उनीहरूको कारण चाहिँ के हुनसक्छ भने अब कतिपय भिजिटर नै त्यस्तै हुन्छन् होइन। अब जति बुझाउनु खोज्दा पनि म भिआइपी हो, मैले यसलाई पेल्नै पर्छ नर्सलाई भन्ने टाइपका पनि मान्छेहरू हुन्छन्। तर जस्तो सुकै जे भए पनि नर्सिङहरूले अब हस्पिटलभित्र छिरिसकेपछि जस्तो कन्डिसनलाई पनि एक्सेप्ट गर्न सक्नुपर्छ, कराउनै हुँदैन, त्यो चाहिँ हाम्रो इथिक्सले दिँदैन, कराउनु हुँदैन, बुझाउनुपर्छ जतिसम्म। या केही गर्नु पऱ्यो भने आफूभन्दा ठुलोलाई गएर बरु जिम्मा लगाइदिने, तर आफूहरू चाहिँ त्यसरी कराउनु चाहिँ मिल्दैन, त्यो चाहिँ गर्नै नमिल्ने कुरा हो।
ओके ओके, के उहाँहरूलाई पनि जस्तो त्यो तनाव, विभिन्न किसिमको तनाव भएको हुन्छ, उहाँहरूको लागि पनि त्यस्तो यस्तो स्ट्रेस म्यानेजमेन्ट टाइपको प्रोग्रामहरू, अलिकति तपाईँको चाहिँ मेडिटेसन टाइपका प्रोग्रामहरू उहाँहरूको लागि जीवनमा कतिको तपाईँले आवश्यक देख्नुहुन्छ?
हजुर हजुर हजुर, एकदमै आवश्यक छ। किनभने मान्छे झर्किने भनेकै उसको दिमागमा नेगेटिभ कुराहरू चलिराखेको छ भनेर हो नि। जब मान्छे पोजिटिभ हुन्छ ऊ कहिले पनि झर्किँदैन, एकदमै खुसी भएर सबैलाई माया गरेर बोलिरहेको हुन्छ कि।
हजुर।
त्यति बेला चाहिँ के भयो भने एक त उसलाई अब आफूले भनेको जस्तो स्यालेरी पाएन होला, अनि त्यसपछि टाइम मिलेन होला, उसलाई छुट्टी चाहिन्छ त्यो पाएन होला छ नि त।
अथवा उसको पनि पर्सनल लाइफ छ, त्यहाँ पनि प्रब्लम छ होला।
अनि उसले पनि त आफूले पढे अनुसारको त्यो पाएन होला होइन। अब नेपालमा पनि त त्यस्तो छैन नि त, त्यो त हामीले देख्न सकिन्छ। अनि अब उसलाई पनि माथिबाट दबाब आएर होला, प्रेसर आएर धेरै कुरा हुन्छ। मान्छे झर्किने भनेको त्यसै मान्छे कहिले पनि झर्किँदैन होइन, उसको पनि आफ्नो कारण छ। तर हस्पिटलमा त्यस्तो गर्न चाहिँ आफ्नो कारण भए पनि त्यस्तो गर्न चाहिँ मिल्दैन।
मिल्दैन। अनि उहाँहरूको लागि चाहिँ त्यो खालको ट्रेनिङको व्यवस्था चाहिँ हुनुपर्छ।
हजुर, एकदमै हुनु पर्यो। किनभने ट्रेनिङ, योगहरू, मेडिटेसन गर्दाखेरि माइन्ड यति पोजिटिभ हुन्छ, अनि उहाँहरूलाई पनि यस्तो कुराहरू हुन्छ भनेर जसरी योगबाट गरिन्छ अनि उहाँहरूमा चेन्ज आउँछ। यो योग मेडिटेसन भनेको नर्सलाई मात्र होइन, सबैजनालाई आवश्यक देख्छु म, बच्चाहरूदेखि लिएर सबैजनालाई चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा रहेछ।
एकदम ठिक छ।
हजुर
कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको छ।
सुरक्षा म्याम, तपाईँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ।
हजुर।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। मैले चाहिँ यो हजुरको प्रोग्राममा आएर पनि हजुरको फर्स्टको सुन्दाखेरि कति आनन्द आयो होइन। भनेपछि यो मेडिटेसनका कुराहरू, यो योग, साइकोलोजी भनेको कस्तो रमाइलो कुरा रहेछ कि जति हामीले पोजिटिभ सोच्छौँ त्यति हाम्रो लाइफ राम्रो हुन्छ र जति नेगेटिभ सोच्यो नराम्रो हुँदै जान्छ।
हजुर,
अघि हजुरले भने जस्तै प्रगति गर्नु छ भने हामीले दुनियाँको कुरा सुन्नु भएन, आफूले आफ्नो आत्मबल एकदम बलियो बनायो भने हामी जस्तो सुकै कन्डिसनमा पनि माथि पुग्न सक्छौँ।
ओके
जसरी गुलाबको फुलमा सबै काँडै काँडामा पनि एउटा फुल फुलेको हुन्छ, हाम्रो पनि लाइफ त्यस्तै हो।
ओके,
आफू चाहिँ हामी फुल हो भनेर सोच्नु पऱ्यो र बाहिरी जसले खुट्टा तानिरहेको छ त्यो सबै काँडाहरू हो भनेर सोच्यो भने अगाडि बढ्न सकिन्छ।
यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ।
हस्, धन्यवाद।
नमस्ते। दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा आज हामीसँग हुनुहुन्थ्यो सुरक्षा सुवेदी। उहाँ चाइल्ड साइकोलोजीमा PhD गर्दै हुनुहुन्छ। उहाँ नर्सहरूलाई पढाउने काम पनि गर्नुहुन्छ। Child Asian college of advance स्टडिजमा उहाँले पढाउनुहुन्छ। दर्शकवृन्द, उहाँसँग कुराकानी यहाँलाई कस्तो लाग्यो? तपाईँहरूले फेसबुकमा, युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ। कार्यक्रम रूपान्तरणबाट आज म कार्यक्रम प्रस्तोता विदुर फुयाल र आजका हाम्रो अतिथि सुरक्षा सुवेदी, हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।